दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीकै स्वरूपमा भुन्टीको स्थानमा बसेर भूपेन्द्रका सारा परिवारलाई शपथ सिकाइरहने क्रममा अब यस्ता खालका कडा जवाबहरू दिँदै अब आफ्नो अधिकारको लागि लडिरहने भुन्टी बनेर सुकुमायालाई पनि कोही कसैले यता यति बेलासम्म भूपेन्द्रको परिवारले चिन्न र अनुमान लगाउन समेत सकेका छैनन्। हो साथीहरू, केवल भनेका छन् त भुन्टी यानि कि भुन्टीलाई अब केही पनि चाहिन्न र यस्ता लुरुक्क परेर यो घरलाई छाडिसकेको व्यक्ति मान्छे भुन्टी अब यसरी आएर यस्ता जवाबहरू किन गर्न थाली भनेर कुरा मात्र गरेका छन् भने कोही कसैले शङ्कासम्म गरेका छैनन् कि यो भुन्टी नभई अरू कोही हुन सक्छ र भुन्टी जस्तै भुन्टीकै मितिनी सुकुमाया छिन् भन्ने कुराको अनुमानसम्म लगाउन सकेका छैनन् भूपेन्द्रका परिवारले पनि। अब सुकुमाया र भुन्टी यति बेला मिलेर अब आफ्नो अधिकार प्राप्त गर्नतर्फ लागेकी छिन् भुन्टी। हो साथीहरू, अब भने बाटोमा खोज्दै गर्ने क्रममा यता एकजना दिदीकोमा सुकुमायाले भुन्टीलाई भेटे पश्चात अब दुवैजनाको सहमतिमा यो निर्णय गरेर अब यसरी सुकुमाया त्यस घरमा प्रवेश गरेकी हुन्। हो साथीहरू, अब भुन्टी पनि आफ्नो मितिनी सुकुमायाले जे भन्छिन् र आफ्नो अधिकारको लागि लडेर अधिकार प्राप्त गरेर त्यस घरलाई यानि कि अब भूपेन्द्रप्रतिको सम्बन्ध विच्छेद गरेर सदाका लागि आफ्नो बाटो चाँडोभन्दा चाँडो मोड्न चाहन्छन्। हो साथीहरू, अब अनेकौँ दुःख र यातना पीडाहरू सहँदै आजका दिनसम्म सुखको साथसम्म नफेरेकी भुन्टीले अब पक्कै पनि त्यस घरलाई छाडिन् भने कुनै न कुनै दिन भुन्टीको सुखको दिन आउनेछ। हो साथीहरू, अब अहिलेको अवस्थामा केही गाह्रो र साह्रो भए पनि भुन्टीको जीवनमा बहार पनि पक्कै छाउनेछ। हो साथीहरू, अब यसरी बारम्बार भूपेन्द्र यानि कि आफ्ना श्रीमान भनाउँदा भूपेन्द्रलाई माफी दिँदै त्यस घरका हेपाई र चेपाई सहँदै भुन्टी त्यस घरमा बस्ने हो भने भुन्टीको जीवन अब सदाका लागि खरानी भएर सखाप हुनेछ। हो साथीहरू, अब केही समय अगाडि आफ्नी बुहारीलाई यानि कि ससुरा बुवाले पनि भुन्टीलाई अब यो दुःखमा सधैँ बाहर देख्ने र अब भुन्टीको जिन्दगीभरि नै यही घरमा बस्ने हो भने दुःखको दिन नजानी भयो भनेर अब अनेकौँ यानि कि अब भुन्टीले सुख पाउनुपर्छ भनेर भूपेन्द्रका बुवाले पनि आफ्नी भुन्टी बुहारीलाई साथ नदिएका पनि पक्कै होइनन् साथीहरू। हो साथीहरू, अब जे जस्तो गरे पनि यसरी आफ्नै आफू हुँदाहुँदै आफ्नै स्थानमा घरसम्म ल्याएका यानि कि अब गर्लफ्रेन्डलाई ल्याएर यसरी रात दिन सँगै राख्ने आफ्नो श्रीमानलाई समेत माफी दिएर यति बेला भुन्टीले आफैसँग त्यस घरमा बस्दै आइरहेकी थिइन् भने अब उठबससम्म गर्न नसक्ने भूपेन्द्रलाई अब चाँडोभन्दा चाँडो आफ्नो सम्बन्ध विच्छेद गरी आफ्नो बाटो लाग्न चाहन्छन् भुन्टी। हो साथीहरू, यति बेला पनि अब सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई चाँडोभन्दा चाँडो आफूले पाउने यानि कि भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्तिको आदि हकदार बनाएर अब भुन्टीलाई सदाका लागि बाटो मोड्नेवालामा छिन् भने सधैँ साथ सपोर्ट गर्नेवालामा छिन्। हो साथीहरू, जब जब दुःख र कष्ट यातना पीडामा रोमलिरहेकी भुन्टीलाई अब सबै दुःखबाट निकाल्नका लागि साथ सपोर्ट भनेको आफ्नी मितिनी सुकुमायाले दिँदै आइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका थियौँ भने अब यस्तो अवस्थामा पनि यति बेला आफ्नी मितिनी भुन्टीलाई सुकुमायाले साथ दिँदै आइरहेकी छिन्। हो साथीहरू, अब भूपेन्द्र पनि दङ्ग र छक्क चकित पर्न बाहेक अरू केही पनि रहेको छैन भने यति बेला अब आफ्नो यानि कि आफूले पाउने अधिकार माग्दा अब त्यस घरले कोही कसैले पनि खुसी साथ दिनेवाला नदेखेपछि अब सुकुमाया र भुन्टीले यानि कि पहिले नै आकलन गरिसकेका थिए कि अब यसरी अधिकार माग्दा त्यस घरका परिवारले कोही पनि राजी खुसी दिनेवाला छैनन् भनेर यसै क्रममा पनि अब भूपेन्द्रको नाउँमा भएका सारा सम्पत्ति रोक्का गरी अब सुकुमाया त्यसपछि मात्र त्यस घरमा प्रवेश गरेकी थिइन् भन्ने कुरा यति बेला हामीले बुझ्न सक्छौँ। हो साथीहरू, अब पक्कै पनि भुन्टीले आफूले पाउने अधिकार प्राप्त गर्नेछिन् भने यता सुकुमाया नभई यानि कि भुन्टी नभई सुकुमाया भुन्टीको रूपमा त्यस घरमा प्रवेश गरेको कुरा पनि यता टोकले दाजुले थाहा पाइसकेका छन्। हो साथीहरू, अब आउने भुन्टी नयाँ भागले पनि कस्तो मोड ल्याला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।